चियाका लागि प्रख्यात मानिने इलामका किसानहरू कफी खेतीतर्फ आकर्षित हुन थालेका छन्। कफीबाट राम्रो आमदानी हुने र अन्य खेतीभन्दा सहज र कम खर्चिलो हुने भएकाले व्यावसायिक रूपमै कफी खेती शुरू गरिएको किसानहरूले बताएका छन्। हाम्रा इलाम संवाददाता सविता पाण्डेको यो रिपोर्ट।
चियाको लागि प्रख्यात इलाममा कफी खेतीतर्फ किसान आकर्षित हुन थालेका छन्। कफीबाट राम्रो आम्दानी हुने, अन्य खेतीभन्दा सहज र कम खर्चिलो हुने भएकोले कफी रोपन सुरु गरेको इलाम नगरपालिका 8 का ज्ञानबहादुर विष्ट बताउनुहुन्छ।
मलजल पनि अलिअलि गर्दा त्यसलाई खासै गोडमेलमा पनि त्यत्रो नगर्नुपर्ने भएकोले अरूभन्दा अलिक आम्दानीमा राम्रै छ भन्ने हिसाबले कफी लगाउन सुरु गरेको।
कफी उत्पादनका लागि यहाँको चिस्यान माटो र अनुकूल हावापानीका कारण तुलनात्मक रूपमा बढी उत्पादन गर्न सकिने किसानको अनुभव छ। 15 वर्ष अघि नै इलाममा कफीको सम्भावना देखेर कफी खेती गर्दै आउनुभएका टङ्क सुवेदी कफी रोप्ने किसानलाई बजारको चिन्ता नहुने र राम्रो आम्दानी भित्र्याउन सक्ने बताउनुहुन्छ।
व्यावसायिक रूपमा कोही किसान दाजुभाइले चाहिँ कफी खेती गर्न चाहनुहुन्छ भने ठुला कफी कम्पनीहरू तपाईँको घर दैलोमा आएर सम्झौता गर्नको लागि तयार छन्।
जिल्लामा फार्म नै सञ्चालन गरी कतिपय किसान कफी खेती, प्रशोधन र बिरुवा उत्पादन गरी व्यावसायिक रूपमा सफल भइरहेका छन्। कफी खेतीमा किसानको आकर्षण बढ्दै गएपछि जिल्लाका कतिपय स्थानीय तहले किसानलाई कफी खेतीको लागि सघाउन थालेका छन्। कृषि ज्ञान केन्द्र इलामले कफी क्षेत्र विस्तारको लागि कार्यक्रम गर्दै आएको कृषि प्रसार अधिकृत रोजन खड्का बताउनुहुन्छ।
कफीको बिरुवाहरू लगाउने क्षेत्रहरू चाहिँ विकास गरिरहेको छौँ हामीले। अस्तिको वर्षमा हामीले कफीको भनेको 10 हेक्टर क्षेत्र विकास गरेका थियौँ। त्यहाँ 23 23.5 लाखमा चाहिँ हाम्रो अस्तिको वर्षको कार्यक्रम। आगामी वर्षमा पनि 10 हेक्टर जस्तै कफी क्षेत्र चाहिँ विकास गर्नुपर्ने कार्यक्रम रहेको छ।
जिल्लामा 55 हेक्टरमा कफी खेती हुँदै आएको छ। गएको आर्थिक वर्षमा 113 मेट्रिक टन कफी उत्पादन भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। पश्चिमा देशमा कफीको ठूलो माग रहेकाले जति उत्पादन गर्न सके पनि बजारको अभाव नहुने कफी किसान तथा व्यवसायी बताउँछन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।